हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुनाला सो फ्याफुल्ला टासी बेले झोरले सेवारो छ्याजेलो हजुरहरू सम्पूर्णमा साइन हजारको एकै मुष्टमा नमस्कार भन्न चाहन्छु। र आज पनि हजुरहरूको माझमा नयाँ भ्लग लिएर म चाहिँ उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले चाहिँ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनु होला भन्न चाहन्छु। र आजको भ्लग चाहिँ म यतातिर पिच बाटोबाटै भ्लग स्टार्ट गरिदिइसकेको छु है। अनि म चाहिँ यतातिरको सबै दृश्यहरूलाई चाहिँ तपाईँहरूमा देखाउने प्रयास गर्नेछु। ल देख्न सक्नुहुन्छ है, मेरो यहाँनिर अगाडितिरको भागमा चाहिँ यस्तो रमाइलो ठाउँहरू छ है। ठ्याक्कैमा चाहिँ यस्तो यो रमाइलो ठाउँको अगाडि आइपुगिसकेको छु। अनि अगाडि आएको बेलामा यस्तो भिडियो पनि बनाइदिउँ न भनेर चाहिँ बनाउँदैछु म। यस्तो राम्रो राम्रो मान्छेहरू पनि, राम्री राम्रीहरू पनि आउँछ यस्तो ठाउँमा, यो राम्रो ठाउँमा होइन। ल यो सबै टुरिस्टहरूको लागि चाहिँ एकदमै घुम्नै पर्ने ठाउँ रहेको छ है साथीहरू यतातिर। अनि यताभित्र पनि पस्न सकिन्छ। अनि त्यसको लागि चाहिँ अब टिकट काटेर यसको प्रवेश गर्ने चाहिँ तल्लो साइडबाट होला। ट्याक्कै देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ। यताको वरिपरिको दृश्यहरू देख्न सक्नुहुन्छ, पुरै हरियाली छ। त्यही माथि चट्ट कटिङ गरेर यो बिरुवाहरूलाई बबाल बनाएको छ है, अत्यन्तै सुन्दर तरिकाले। हेर्नु न यो बिरुवालाई के दामी बनाएको छ। घुम्ने मान्छेहरू चाहिँ आइरहेको छ। टक्क त्यो सेक्युरिटी सरले चाहिँ तल्लो साइडबाट हो भनेर बाटो देखाउँदै हुनुहुन्छ है। ल गाइजहरू, म यहाँबाट निस्किँदैछु बाहिरतिर। अब म बाहिरतिर निस्केर बाहिरतिरको दृश्यहरू पनि तपाईँहरूलाई देखाउने छु। ल म चाहिँ अहिले टक्क यहाँबाट बाहिर निस्किँदैछु है साथीहरू। यो भित्री एरियामा चाहिँ प्राय अफिस एरिया छ कि जस्तो लाग्यो है त्यो पल्लो साइडतिर चाहिँ। अनि म त्यो एरियातिर चाहिँ गइनँ साथीहरू, म चाहिँ यहाँबाट बाहिर बाहिर निस्किँदैछु। कस्तो यहाँभित्र त सुनसान रहेछ क्या। ल गाइजहरू, गाडीको यो जाम के हो, के जाम के हो आज। ठ्याक्कै म अहिले रोडमा निस्किसकेको छु है साथीहरू। ल म चाहिँ यो रोडमा हिँड्दैछु, रोड खाली छ अनि खाली रोडमा म हिँड्दैछु। रोड त पुरै गाडी हिँडिरहेको छ। अनि म भनेको चाहिँ यहाँबाट यो मान्छे हिँड्ने ठाउँ छ, मान्छे हिँड्ने ठाउँबाटैबाट हिँडिरहेको छु। यो गधेहरूले चाहिँ यस्तो साँग्रो छ, यस्तो साँग्रोबाट स्कुटी। गाइसहरू स्पिडमा नकुदाउँ है गाडीहरू, पछारिएर फेरि।
ट्रेन आउँदैछ है। सल ल ल ल ल ल ल ल। कस्तो सुनसान ठाउँ क्या यहाँभित्र त, जङ्गलै जङ्गल छ, रुख बिरुवै रुख बिरुवा। ठ्याक्कै अहिले म यस्तो सुनसान ठाउँभित्र पसिसकेको छु है साथीहरू। अब यहाँबाट चाहिँ फेरि पर चाहिँ खतरा बिल्डिङ रहेछ, ऊ पर चाहिँ सातो लाग्छ यार स्कुटीहरूले त, घरि यताबाट आउँछ घरि उताबाट आउँछ है। कस्तो सुनसान ठाउँ हौ यतातिर। तर फेरि सबै अफिसै अफिस भएको ठाउँहरू रहेछ क्या यहाँभित्र चाहिँ। यो जति पनि घरहरू छ सबै घरमा पुरै अफिसको भएको लोगो भएको मात्रै घरहरू छ नि। बाटो यस्तो सफा छ, यस्तो सुनसान छ ठाउँ। हिँड्नुलाई चाहिँ एकदमै कायदा छ ठाउँहरू। बाहिरको दुनियाँ साथीहरू खतरा छ है बाहिरको दुनियाँ। ल बाहिरको भ्यू चाहिँ यस्तो सुन्दर छ। ठक्कै चाहिँ बस स्टेसन, यहाँ चाहिँ बस स्टेसन हो। यहाँनिर चाहिँ यात्रुहरू आउने हो टक्क, अनि यहाँबाट चाहिँ बसको प्रतीक्षा गर्ने हो। अनि बस आएपछि चाहिँ जाने हो आफ्नो आफ्नो गन्तव्यतिर। ल यतातिर चाहिँ अनि के को अफिस रहेछ फेरि यहाँनिर चाहिँ। अहिले चाहिँ ठ्याक्क शिरशिर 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 हावा आइरहेको छ, त्यही भएर म चाहिँ यहाँनिर उभिरहेको छु। परबाट चाहिँ मामाको गाडी झिलझिल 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 बत्ती झिलझिल बनाउँदै आइसक्यो यहाँनिर। ल है गाइसहरू, यहाँनिर चाहिँ ठुल्ठुला बसहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ। ठक्कमा चाहिँ अब यहाँबाट अगाडि बढ्दैछु। ल यहाँनिर चाहिँ फ्ल्यागहरू पनि कतिवटा कन्ट्रीको हो कि। ल यहाँनिर अगाडि चाहिँ फोटो सेसनको कार्य भइरहेको छ। ठ्याक्क अहिलेको समयमा चाहिँ एकदमै शीतल भइरहेको छ। अनि शीतल भएको समयमा म चाहिँ यो ठाउँमा आइपुगिसकेको छु। अनि यो ठाउँमा आएर चाहिँ यतातिरको दृश्यहरू चाहिँ यसो अवलोकन गर्दैछु। अनि तपाईँहरूलाई पनि देखाइदिउँ भनेर मैले चाहिँ यहाँनिर सानो भिडियो पनि बनाउँदैछु है। ल यहाँको अनि दृश्यहरू चाहिँ एकदमै बवाल लाग्यो है मलाई। अनि त्यही भएर म पनि यहाँनिर भिडियो पनि बनाउँदैछु। ल देख्न सक्नुहुन्छ यहाँनिरको एकदमै खतरा लाग्यो क्या मलाई यहाँनिर। अनि त्यही भएर भिडियो पनि बनाउँदैछु। टक्क यो म भिडियो खिच्दैछु यसको। गाइसहरू, यो ब्याकग्राउन्डको यो चाहिँ खतरा लाग्यो मलाई, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। यो एकदम खतरा लाग्यो मलाई, त्यही भएर देखाउँदैछु तपाईँहरूलाई पनि म।
क्या दामी यहाँनिर बटरफ्लाईको आर्ट बनाएको रहेछ हौ, देख्न सक्नुहुन्छ है साथीहरू। ठ्याक्क दुईपट्टि चाहिँ फुल रोपेर ठ्याक्क बिचमा चाहिँ बाटो छ क्या हिँड्नुको लागि। ठ्याक्क क्या दामी गरेर बनाएको छ है। तर वारपारै पो हिँड्नु मिल्दैन जस्तो लाग्यो, कि त बाइकहरू चाहिँ हिँड्नु मिलेन, कि त बाइकहरूको लागि चाहिँ हिँड्नु मिल्दैन जस्तो लाग्यो। ओइमा माथिबाट पानी खलाइदियो भने त सकियो त। ठ्याक्क म चाहिँ यहाँ भिडियोहरू बनाउँदै हिँडिरहेको छु। अहिले लट्ठी लिएर लखेट्दै लखेट्दै आयो भने पो काम पुग्छ त मेरो त साथीहरू। अनि यस्तो दामी गरी फुल देखेँ त, अनि देखेपछि मलाई बनाउनु मन लाग्यो, बनाइदिएँ नि त साथीहरू। कस्तो दामी गरेर फुल फुलिरहेको रहेछ यहाँ। फुलभन्दा पारी चाहिँ मैले देखाइनँ है साथीहरू। ल यहाँनिर चाहिँ फेरि जेसी कराइरहेछ। यहाँबाट खतरा दृश्यहरू देख्न सकिन्छ है साथीहरू। अगाडि ठुल्ठुलो दुईटा बिल्डिङ पनि, अनि त्यहाँनिर चाहिँ स्टुडेन्टहरू स्कुलबाट आएको जस्तो लाग्यो। म यहाँबाट पारिपट्टि जाने हो अब। ल म चाहिँ यहाँ बाटो क्रस गरेर वारी आइदिएको। ल अहिले चाहिँ म ठ्याक्कै यो फुलबारीको छेउबाट हिँडिरहेको छु साथीहरू। अनि गार्डनमा फुलिरहेको फुलहरू अत्यन्तै सुन्दर देख्न सक्नुहुन्छ तपाईँहरू पनि। अनि तपाईँहरूलाई म देखाउँदैछु। फुलबारीको चर्च छ कि के हो जस्तो लाग्यो। यो भित्रको चाहिँ चर्च हो कि जस्तो लाग्यो है, किनभने माथिको त्यो क्रस देख्दाखेरि चाहिँ। यहाँभित्र चाहिँ त्यहाँनिर माले चरा कराउँदै रहेछ यो सानो सानो जङ्गलभित्र।
यहाँनिर चाहिँ एकदमै खतरा फुल फुलेको देख्न सक्नुहुन्छ है साथीहरू। यहाँनिर